र जो यहाँ बोर्डमा छ, मलाई चाहिँ यो करप्सनको कारणले चाहिँ उद्योग चाहिँ धराशय भन्ने भयो भन्ने मलाई लाग्छ।
कस्तो कस्तो चिजमा करप्सन भयो?
अब तपाईँको यो सानोतिनो कुरामा मात्रै नभइकन तपाईँको र मेटेरियल खरिद हुन्छ नि, त्यहाँ त करोडौँको र मेटेरियल आउँछ, करोडौँ रुपियाँको र मेटेरियल आउँदाखेरि अब त्यसमा तपाईँको नै पैसाहरू अब खान्थे भन्ने हामीलाई लाग्छ। अब राजनीतिक दलका नेताहरूले चुनावी भाषणमा तपाईँको चलाउँछु भन्छन्, तर यो कुरो जुन पुग्न पर्ने ठाउँ, जुन कार्यान्वयन हुने ठाउँ कुरै पुगेको छैन। जुन 75 माघको 3 गतेबाट नीतिगत रूपमा गोरखकाली रबर उद्योग बन्द भयो नि, त्यसपछि त्यस्तो खै त हामीलाई त थाहै पाएको छैन। त्यो गरेर यो त बाहिर हल्ला मात्रै हो चलाउने हो भने यसले खै त कसैले पनि यसको इनिसिएसन लिएकै छैन। यो मेसिनहरू चलाउन सकिन्छ। नेपाल त तपाईँको यो 22 टायर टेक्नोलोजी नेपालको बाटो हेरेर कच्ची बाटोहरू छ नि, अब यो बाटो अनुसार त यो टायर त अझै 20 वर्ष चल्छ। नमस्कार, म ईश्वर परियार। म चाहिँ यस गोरखकाली रबर उद्योगमा 49 कार्तिक 1 गतेबाट चाहिँ नियुक्ति भएको र म यो 26 वर्ष यो गोरखकाली रबर उद्योगमा मैले काम गरेँ र म यो उद्योगको युनियनको नेपाल कारखाना श्रमिक सङ्घ, जो नेपाली काङ्ग्रेससँग आबद्ध श्रमिक सङ्घको अध्यक्ष पनि लामो टाइम बसेर काम गरेँ र यसमै टेकेर म नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय समितिको उपमहासचिवसम्म पनि भएँ। अब यो गोरखकाली रबर उद्योग जुन एउटा सुरुको फेजमाबाट चाहिँ जुन योसम्म आयो नि, अब यहाँ हामीले धेरै आरोह अवरोहहरू हामीले भोग्यौँ, यहाँ काम गऱ्यौँ दिन रात नभनिकन। अब हामी सुरुवातमा गोरखकाली रबर उद्योग हुँदा ल हामी चाहिँ 8 घन्टा ड्युटी हुन्छ नि मजदुरको, तर हामी चाहिँ 12 घन्टा 16 घन्टा 18 घन्टासम्म नै हामीले काम गऱ्यौँ। अब गर्दिनँ भन्दा नि सोख पाइन्थेन कि टायरको डिमान्ड धेरै हुन्थ्यो, अनि अब त्यसलाई चाहिँ हामीले गर्नु पर्थ्यो, ओभर टाइम त पाइहालिन्थ्यो होइन।
ओभर टाइम पाउनुहुन्थ्यो?
अब त्यो थियो, त्यस्तो स्थिति थियो। र पछि यो चाहिँ तपाईँको जुन यो गोरखकाली रबर उद्योग चाहिँ खस्किनका कारणहरू धेरै छन् होइन। अब यो एउटा कुरो चाहिँ मलाई के लाग्छ भने तपाईँको यो चाइनिज टेक्नोलोजी जुन यो रस्ता हुँदै चाइनामा आएको टेक्नोलोजी नेपालमा चाहिँ भित्रियो, जुन पञ्चायती कालमा चाहिँ भित्रिएको भन्ने छ होइन। त्यो आइसकेपछि यो टेक्नोलोजी चाहिँ समय अनुकूल चाहिँ अपग्रेड हुँदै जानुपर्छ कि टेक्नोलोजी भनेको चिज चाहिँ अपग्रेड हुनुपर्छ होइन। त्यो अपग्रेड पनि भएन। हाम्रो सबै मेसिनहरू अटो थियो, पछि मेनुअल हुँदै गयो होइन। अब त्यही मेसिनहरूलाई अब ठोकठाक गर्न पर्ने त्यो चाहिँ अपग्रेड। मेन कुरो चाहिँ यहाँको व्यवस्थापकीय कमजोर र जो यहाँ बोर्डमा छ, मलाई चाहिँ यो करप्सनको कारणले चाहिँ उद्योग चाहिँ धराशय भन्ने भयो भन्ने मलाई लाग्छ।
कस्तो कस्तो चिजमा करप्सन भयो?
अब तपाईँको यो सानोतिनो कुरामा मात्रै नभइकन तपाईँको र मेटेरियल खरिद हुन्छ नि, त्यहाँ त करोडौँको र मेटेरियल आउँछ, करोडौँ रुपियाँको र मेटेरियल आउँदाखेरि अब त्यसमा तपाईँको नै पैसाहरू अब खान्थे भन्ने हामीलाई लाग्छ। अब त्यसको प्रमाण त हामी एउटा मजदुरले त्यो सबै कुराहरू बुझ्ने कुरो पनि भएन। त्यो कुरा हामीले चाहिँ व्यवस्थापनसँग राख्दा जाँदाखेरि उहाँहरूको अब त्यो हामीसँग त्यो सबै डाटाहरू हेर्ने खुबी पनि थिएन होला। तर पछि हामी चाहिँ त्यो कुरो बुझ्छौँ कि एउटा गोरखकाली रबर उद्योग बन्द हुनु चाहिँ एउटा करप्सन पनि प्रमुख कारण हो। र जुन यो ओल्ड मोडलको जो यो टेक्नोलोजी नै अहिले तपाईँको चाहिँ फेज आउट भइसक्यो कि
उहाँले फेरि चल्न सक्छ भन्नुहुन्छ?
यो फेज आउट भइसक्यो। अब यसले जेन तेन चलाउने कुरो ठिक छ, त्यो त भइहाल्छ, जेन तेन चलाउने कुरो त भइहाल्छ, तर अब यसलाई चाहिँ अपग्रेड गरेर लानुपर्छ। यसलाई अपग्रेड गर्ने, यो उद्योगलाई चाहिँ यो टेक्नोलोजी नै चेन्ज गरेर लाने भनेर 1 अर्ब 65 करोड चाहिँ लागत लाग्छ भनेर विभिन्न चोटि एउटा कार्यदल बनेकोहरूले पनि निकालेर पनि पेस गरेका हुन्।
भनेको उद्योग मन्त्रालयले
अब उद्योग मन्त्रालयकै एउटा कार्यदल बनेर पनि गरेको, तर त्यो भएन। अब यहाँ सरकार परिवर्तन हुन्छ, सरकार आफै कसरी टिकाउने भन्ने हुन्छ, उनीहरू त्यसमा लागे। र हामीलाई एउटा के ब्लेम आउँछ भने मजदुरहरू तिमीहरूले चाहिँ गोरखकाली रबर उद्योग बन्द गर्यौ भन्छन्, तर गोरखकाली रबर उद्योग मजदुरका कारणले कहिले पनि बन्द भएन। एउटा सशस्त्र माओवादीको सशस्त्र द्वन्द्वको बेलामा सिङ्गो देश नै आक्रान्त भएको थियो, गोरखकाली रबर उद्योग अछुतो हुने कारण त रहेन होइन। त्यो माओवादी सशस्त्र द्वन्द्वको बेलामा अब मजदुरहरूलाई यहाँबाट लाने लैजाने होइन, दुनियाँ गर्ने आन्दोलनमा गर्ने, तर त्यसले खासै त्यस्तो विधि ठुलो असर चाहिँ गरेको होइन कि। र हामीले हाम्रा मागहरू त मजदुरका त माग हुन्छ नि त, हाम्रा आफ्ना माग हुन्छन्, त्यो माग राखेर व्यवस्थापनसँग त हामी प्रक्रियागत गएको हुन्छौँ नि त। 35 दिने समय दिनु पर्यो, अनि त्यो 35 दिनमा पनि भएन भने त्यो घटाउँदै लानु पर्यो। त्यसा गरेर हाम्रा मागहरू राखेर समय उनको नेपाल सरकारको तलब वृद्धि भएको बेलामा हाम्रो पनि तलब वृद्धि गरिदेऊ नि त भनेर हामीले त्यस्ता मागहरू राखेर गरेको हो। हामीले कहिले पनि त्यो बन्द गरेन।
तर गेटमा आउँदाखेरि नै यो विभिन्न यो श्रमिक सङ्गठनहरूको देखिया छ र बाहिर पनि धेरै यो आन्दोलन हुने र अलि उद्योगलाई नै अप्ठ्यारो पार्ने खालका दलगत धेरै नै श्रमिक सङ्गठनहरू भए, तिनले चाहिँ कामभन्दा बढी राजनीति गरे भन्ने छ नि त आरोप।
त्यो त हुन्छ नि त। अब यो तपाईँको जुन बाहिर गएको मेसेज र यहाँको वास्तविकता फरक थियो। अब यहाँ जस्तै युनियन खोल्न पाउनु त यहाँ मजदुरहरूको नैसर्गिक अधिकार, यहाँ 3वटा युनियन छ। एउटा काङ्ग्रेस आबद्ध नेपाल कारखाना श्रमिक सङ्घ, माओवादी आबद्ध अखिल नेपाल श्रमिक सङ्घ र एमालेको श्रमिक सङ्घ समग्र ट्रेड युनियन भनेर यो 3वटा सङ्गठन थियो। तिनीहरूले हामीले तपाईँको यो फ्याक्ट्रीलाई गाह्रो अप्ठ्यारो पार्ने गरेर त्यस्तो आन्दोलनै गरेर यसलाई ठ्याप्पै बनाउने गरेर हामीले कहिले पनि आन्दोलन गरेनौँ। हाम्रो एउटा माग त हुन्छ नि त, मजदुरले तलब वृद्धिको लागि, नेपाल सरकारको तलब एक ठाउँमा हो नि, र त्यो मात्रै नभइकन यहाँको मजदुर त जहिले पनि प्रयोग भयो। हामीलाई प्रयोग गरेर यो फ्याक्ट्री सञ्चालन गर्न राज्यसँग पैसा माग्ने गिरिजाप्रसाद कोइरालाको पालादेखि तपाईँको अहिले अन्तिमसम्म मजदुरका नेताहरूलाई प्रति एकवटा पार्टीसँग त कनेक्ट हुन्छ नि त मजदुरहरू, उनीहरूलाई प्रयोग गरेर पैसा ल्याउने काम भयो। हामीलाई अहिले चाहिँ कि हामी त्यो बेलामा प्रयोग भएछौँ, गलत भयो भन्ने छ। र अन्तिम पिरियडमा आएर पनि तपाईँ गोरखकाली रबर उद्योग जुन चाहिँ ल तपाईँहरूले यसलाई चाहिँ जिरो बनाइदिनुहोस्, सहज बनाइदिनुहोस्, सबैजनाले दुईजना मान्छेले मात्रै पनि तपाईँको चाहिँ राजीनामा दिन्न भन्यो भने हामी जान्छु भनेन भने त यो फ्याक्ट्री त अड्किन्थ्यो नि। त्यसलाई हामीले जिरो बनाउनु पनि सकेनौँ। ठिक छ, तपाईँले नयाँ ढङ्गबाट चलाउनुहोस्, नयाँ तरिकाबाट उद्योगलाई सञ्चालन गर्नुहोस्, हामी जिरो भइदिन्छौँ, भोलि जो जसलाई आवश्यक पर्छ त्यो मजदुर कर्मचारीहरू तपाईँ लिन सक्नुहुन्छ भनेर हामीले त सहयोग गऱ्यौँ। हामीले बन्द कहिले पनि गरेनौँ होइन, हामीले त्यो गऱ्यौँ। अनि त्यहाँबाट अरू राजनीतिक रूपमा विलयमा अब राजनीतिक दलका नेताहरूले त चुनावी भाषणमा तपाईँको चलाउँछु भन्छन्, तर यो कुरो जुन चाहिँ जुन पुग्न पर्ने ठाउँ जुन कार्यान्वयन हुने ठाउँ कुरै पुगेको छैन। त्यो त एउटा टिम बन्नु पऱ्यो नि। प्रधानमन्त्रीलाई एक दिन गएर डेलिगेसन गरेर गोरखकाली रबर उद्योग चलाइदिनुहोस् भने भरमा त हुँदैन नि त। उहाँले एउटा टिम बनाउनु पर्छ होला नि त होइन। त्यो स्थानीय स्तरको मान्छे राखेर यहाँका पुराना साथी विज्ञहरू राखेर त्यो गरे, त्यो अहिलेसम्म भएकै छैन। जुन 75 माघको 3 गतेबाट नीतिगत रूपमा गोरखकाली रबर उद्योग बन्द भयो नि, त्यसपछि त्यस्तो खै त हामीलाई त थाहै पाएको छैन। त्यो गरेर यो त बाहिर हल्ला मात्रै हो चलाउने हो भने यसले खै त कसैले पनि यसको इनिसिएसन लिएकै छैन।
त्यतिखेर कति मजदुर हुनुहुन्थ्यो सुरुमा, तपाईँहरू छोड्ने बेलामा चाहिँ कति मजदुर हुनुहुन्थ्यो?
हामी अब तपाईँको मलाई जहाँसम्म लाग्छ अब हाम्रो डाटा डिटेल डाटा पनि होला होइन, मलाई जहाँसम्म लाग्छ त्यहाँ 288 जना कति हामीले चाहिँ लास्टमा त्यतिले छोड्या हो कि भन्ने मलाई लाग्छ। ठ्याक्कै एक्ज्याक्ट अब त्यो कुरो त मैले तपाईँहरूलाई त्यो बन्द गर्न लाग्दैन स्टार्ट, त्यो चाहिँ मैले तपाईँलाई ठ्याक्कै 288 जनाको चाहिँ हामीले लिए चाहिँ भयो कि भन्ने मलाई लाग्छ। त्यसैकै पेरिफेरीमा हुनुपर्छ होइन। हामीले अवरोध गरेकै छैनौँ, हामीले यो सञ्चालन हाम्रो यो जुन अर्गनाइजेसन चार्ट अनुसार त 520 चाहिँ मजदुर कर्मचारी चाहिन्छ भन्ने थियो, तर त्यति त भएन, 400 चाहिँ क्रस भयो होला होइन।
सुरुमा कति हुनुहुन्थ्यो, अन्तिममा कति हो?
त्यो हो हामीले यसको चाहिँ यसको व्यवस्थापकीय कमजोरले कारणले गर्दा यसमा जहिले पनि सल्ट ट्रेडिङले हालिमली गर्यो। सल्ट ट्रेडिङ उसको अध्यक्ष हुन्थ्यो, उनीहरूको सेयर धेरै थियो होइन, सल्ट ट्रेडिङ कर्पोरेसनको थियो, अब जस्तै विभिन्न ब्याङ्कर्सहरूको हुन्थ्यो होइन।
सात ट्रेडिङको
त्यो कारणले बन्द भएको र अहिले जुन अहिले बन्द भइसकेपछि यसलाई सञ्चालन गर्नुपर्छ, यसलाई चलाउनुपर्छ भनेर यो सतहीमा मात्रै कुरा आएको, जुन जहाँबाट हुनुपर्छ नि त्यो भएकै छैन। हामीले त सहज बनाइदियो त तपाईँको, हामी सबै मजदुर कर्मचारी ल हामी चाहिँ छोड्दैनौँ, हामीलाई तपाईँको यहाँबाट निकाल्दा पनि 2 महिनाको बराबर स्यालेरी दिएको छ जम्मा। हामी 25-26 वर्ष जागिर खाएको, हामीभन्दा 30 वर्ष जागिर खाने साथीहरू हुनुहुन्थ्यो, 2 महिनाको स्यालेरी दिएर गएको छ। मेरो 25 वर्ष मैले जागिर खाएँ भने मेरो चाहिँ 25-20 हजार तलब थियो भने त मैले कति पाएँ त, 50 महिनाको तलबै पाएँ भने त्यो स्थितिमा भनेको हामीले चाहिँ त्यस्तो चाहिँ अवरुद्ध गरेर
मजदुरलाई देखाएर दलहरूले चाहिँ यसलाई राजनीतिको
त्यो त यसको सञ्चालक समिति तपाईँको राजनीतिक नियुक्ति भन्नाले राजनीतिक पाटोबाट जुन नेपाल गभर्मेन्टले जुन एउटा सेयर थियो नि नेपाल गभर्मेन्टको, त्यो सेयर मार्फत नै गभर्मेन्टले जुन नियुक्ति गर्नुपर्नेमा बोर्ड डाइरेक्टर नियुक्ति भएर आएका हुन्, त्यो सही कुरा हो होइन, उहाँहरू आउनुभयो, तर उहाँहरू चाहिँ टेक्निकल मान्छे हुनुहुन्थेन, राजनीतिक मान्छे हुनुहुन्थ्यो। उहाँहरूले चलखेल गरेर आफ्ना विभिन्न कुराहरू त गर्न खोज्नुभयो, तर उहाँहरूले सम्भव थिएन क्या, उहाँले केही पनि बुझ्नुहुन्थेन क्या। उहाँहरू एउटा डाइरेक्टर भयो, 9 जनाको कमिटी, एउटा डाइरेक्टर भएर उसले के बुझ्छ र, होइन? उसले कहिले पनि मलाई लाग्छ राजनीतिक मान्छेले यो गोरखकाली बन्द गर्छु भन्ने जस्तो लागेन, तर यसलाई सञ्चालन गर्न यति धेरै जग्गा छ यसमा, होइन? यति धेरै जग्गा छ, खाली जग्गा यत्रो छ, यो मेसिनहरू चलाउन सकिन्छ। नेपाल त तपाईँको यो 22 टायर टेक्नोलोजी, नेपालको बाटो हेरेर कच्ची बाटोहरू छ नि, अब यो बाटो अनुसार त यो टायर त अझै 20 वर्ष चल्छ, होइन? Radial tyre technology, radial tyre भनेको तपाईँको समथर बाटो, जहाँ प्लेन बाटो छ, युरोप अमेरिकाको जस्तो बाटोहरू छ, त्यसको लागि चाहिँ तपाईँको त्यो हो। हाम्रो यो कच्ची रोडको लागि त चल्छ नि त। यसलाई त अहिले तपाईँको टेक्नोलोजी नै चेन्ज गर्नुपर्छ भनेर कायापलट गरेर भएभरको सबै भत्काउनु पर्ने होइन, यसलाई नै सञ्चालन गर्दै बिस्तारै अपग्रेड गर्दै जाने त्यो हो नि त।
हुन्छ, धन्यवाद।
त्यो यसको चाहिँ यथार्थ चाहिँ त्यो हो। अब यसको चलाउनको लागि चाहिँ
तपाईँसँग त्यो।
के भइदियो हुन्थ्यो अन्तिममा?
अब यो गोरखकाली रबर उद्योग चाहिँ जसरी पनि सञ्चालनमा आउनुपर्छ। यो सम्बन्धित निकायमा जुन नेपाल सरकारको जुन यो सञ्चालन ल्याउन सक्ने उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्रीज्यूसम्म चाहिँ उहाँहरूले चासो लिएर गोरखकाली रबर उद्योग हिजो पनि हामीलाई उहाँहरूले हटाउनु भएको, चलाउँछु भनेरै हटाउनु भएको, हामीले उहाँहरूलाई सहज बनाइदियौँ भनेपछि पुनः सञ्चालन भएर हिजोका दिनमा यो जस्तो एउटा यो फ्याक्ट्री चल्दा यहाँका लोकलहरूले प्रशस्त जागिर पाएका थिए, सबका घर परिवार चलेका थिए, यसको एउटा माहौलै छुट्टै थियो, यो बजारै अर्को थियो, यो बस्ती नै अर्को थियो। पुनः त्यो चाहिँ हामीले एकचोटि देख्न पायो भने त हामीले के कन्ट्रिब्युट गर्नुपर्छ, हामीले के त्याग गर्नुपर्छ, हामी स्थानीय र पूर्व कर्मचारी र यहाँको नेतृत्वको हैसियतले त्यो काम गर्न हामी तयार छौँ र यो सञ्चालनमा आओस् भन्ने चाहिँ अब शुभकामना र एउटा अपेक्षा हो। त्यो भइदिए र त्यो देख्न पाए हुन्थ्यो भन्ने हो, अरू केही छैन।
हस् हस्।